अरिष्ट योग भाग 3। हामीले अरिष्ट योगको यस अगाडि नै दुईवटा अध्याय अध्ययन गरिसकेका छौँ। अरिष्ट भनेको बच्चा जन्मिने बित्तिकै अथवा जन्मेको केही दिनमा, केही महिनामा अथवा केही वर्षभित्रै गम्भीर दुर्घटनामा पर्ने, ठुलो रोगहरू, कष्ट अनि मृत्यु पनि हुन सक्ने अवस्थाहरू हामीले कुण्डलीमा कसरी अध्ययन गर्ने, ग्रहहरूको कस्तो अवस्थाले मान्छे कति समय बाँच्छ, छिटै मर्छ तर कति समय बाँचेर मर्छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्छौँ है। र हामीले गत कक्षामा बच्चा गम्भीर दुर्घटना पर्ने, कोही 2 महिना मर्ने, 2 वर्ष मर्ने, तत्कालै मर्ने, जन्मिँदै मरेको बच्चा जन्मिने आदि विषयमा हामीले अध्ययन गरिसकेका छौँ। र अब आज हामीले यसमा अझै थप केही अवस्थाहरू ग्रहहरूको चाहिँ अवस्थिति हुन्छ जसले चाहिँ बच्चालाई सानैमा दुःख भोग्नुपर्ने अथवा मर्नुपर्ने, रोगी हुनुपर्ने, कष्ट बेहोर्नुपर्ने अवस्थाहरू सिर्जना गरेको हुन्छ। सर्वप्रथम चतुर्थ भावमा राहु, सूर्य र शनि, चतुर्थ भावमा राहु, सूर्य र शनि र छैटौँ भावमा चन्द्र, बुध र मङ्गल अनि शुक्र। चतुर्थ भावमा राहु, सूर्य र शनि अनि छैटौँ भावमा चन्द्र, बुध, मङ्गल र शुक्र बसेका छन् भने यस्तो बच्चाले आफ्नो घरकै क्षय गर्छ है, मतलब आफ्नै घरको नाश गर्ने खालको हुन्छ, आफ्नै घरको नाश गर्नेवाला हुन्छ। त्यसै गरी अर्को अवस्था, कुनै पनि एउटा पाप ग्रह शत्रुगृही भएर, कुनै पनि एउटा ग्रह शत्रुगृही भएर अष्टम भावमा बसेको छ र उसलाई पाप ग्रहको दृष्टि पनि परेको छ भने, त्यसलाई पाप ग्रहको पनि दृष्टि परेको छ भने एक वर्षमा मर्छ, एक वर्षमै मर्छ। फेरि अर्को मङ्गल सूर्य शनि, मङ्गल सूर्य र शनि शत्रुगृही भएर अष्टम भावमा, मङ्गल सूर्य र शनि शत्रुगृही भएर अष्टम भावमा छन् भनेदेखि यमराजले बचाउन आयो भने एक वर्ष बाँच्छ। यमराज नै बचाउन आयो भने एक वर्ष बाँच्छ।
त्यो तिनटै एउटैमा हुनु पर्यो।
यमराज नै बचाउन आयो भने भन्ने अवस्था भन्न खोजेको के हो भने अब अष्टम भावमा मङ्गल, सूर्य र शनि शत्रुगृही भएर बसेको अवस्था छ भनेदेखि त्यो व्यक्ति एक वर्षभित्रै मर्छ, त्यो पक्का मर्छ।
त्यसै गरी अर्को अवस्था, वक्री शनि मङ्गलको राशिमा, वक्री शनि मङ्गलको राशिमा, बडा ध्यान दिएर बुझ्नुपर्छ कि यस्तो कुराहरू कण्ठ गरेर मात्रै हुँदैन, कण्ठ गरेको कुरा बिर्सिन सक्छ। शनि भनेको के हो त? शनि भनेको काल हो है, मार्ने काम शनिको हुन्छ। मङ्गल भनेको के हो? शरीर हो। पहिलो कुरा ट्याक्क बुझ्नु पर्यो कि ग्रहले के को प्रतिनिधित्व गर्छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तो सूर्य आत्माको कारक भनेपछि सूर्य भनेको आत्मा हो, चन्द्रमा मन हो, मङ्गल शरीर हो है, शनि काल हो, बुध बुद्धि हो, मस्तिष्क दिमाग हो है। वक्री शनि मङ्गलको घरमा केन्द्र अथवा छैटौँ आठौँ, केन्द्र वा छैटौँ आठौँ घरमा छन् र बलियो मङ्गलले ती शनिलाई देखेका छन् भने त्यो 2 वर्षमा मर्छ, त्यो 2 वर्षमा मर्छ। त्यसै गरी अर्को अवस्था लग्नमा सूर्य, पञ्चममा चन्द्रमा र सबै पाप ग्रहहरू अष्टम भावमा छन् भने त्यो जीवितै रहँदैन, जीवितै रहँदैन मतलब त्यो तुरन्तै मरिहाल्छ, त्यो जीवित रहँदैन। त्यसै गरी अर्को अवस्था, शनि, राहु र मङ्गल, शनि, राहु तथा मङ्गलसँग युक्त चन्द्रमा सप्तम वा नवममा, सप्तम वा नवम घरमा छन् भने जसको शनि, राहु र मङ्गलसँग युक्त चन्द्रमा सप्तम वा नवम भावमा छन् भने 7 दिनमा मरेन भने 7 महिनामा मर्छ। 7 दिनमा मर्न सक्छ, 7 दिनमा मरेन भने 7 महिनामा मर्छ। अर्को अवस्था, लग्नेश पाप ग्रहसँग युक्त भएर, लग्नेश पाप ग्रहसँग युक्त भएर वा लग्न पाप ग्रहको मध्यमा मतलब कर्तरीमा छ भने र लग्नेश सप्तम भावमा, लग्नबाट सप्तम भावमा पाप ग्रह बसेको छ भने है, लग्नेश पाप ग्रहसँग युक्त हुनु पर्यो अथवा लग्नलाई पाप कर्तरी अनि त्यसै गरी सप्तम भावमा पाप ग्रह छ भने यस्तो व्यक्ति आत्महत्या गरेर मर्न सक्छ, आत्महत्या गरेर मर्न सक्छ। त्यसै गरी अर्को कन्डिसन, क्रूर ग्रहको राशिमा गुरु